चाहन्छु भने मेरो जीवनको मूल मन्त्र नै म बुवा आमाबाट कसरी प्रशिक्षित भएँ भन्दा जीवनको अन्तिम सास रहन्जेलै तिमी एउटा विद्यार्थीको रूपमा तिमीले सम्झिनुपर्छ। त्यो भएर म तपाईँलाई के भन्न चाहन्छु भने आज हो प्राविधिक रूपमा म प्रतिनिधि सभा सदस्य त हो, तर अझै पनि एउटा साँच्चीकैको कुशल नेता र नेतृत्व प्रदान गर्नको लागि र एउटा असल व्यक्तित्व निर्माण गर्नको लागि अझै पनि मैले सिक्न, बुझ्न, भोग्न अनेकौँ कुराहरू बाँकी छन्। त्यही कुरालाई आत्मसात गर्दै आजको यस कार्यक्रम समयको पाबन्दी आफ्नो ठाउँमा रहँदा पनि, समयले जति नेटो काटे पनि आज व्यतीत गरेका क्षण क्षण पनि मेरो लागि एउटा सिकाइको रूपमा मैले आज लिएको छु। आज जुन नाराका साथ धर्म संस्कृति हाम्रो परम्परा संरक्षण सम्वर्धन युवाहरूको अभिभारा, यो नारालाई आत्मसात गर्दै आज कसरी थकाली हामी युवाहरूलाई गोलबद्ध तरिकाले आज हामीले आफ्नो धर्म संस्कृतिको लागि कार्यहरू अगाडि बढाइरहेको छु भन्ने कुरो आज सुरुदेखि आज मैले मन्तव्य राख्ने ठाउँसम्म पनि मैले आफूभन्दा अग्रज पूर्ववक्ताहरूबाट सम्प्रेषित उहाँहरूका विचारहरू, उहाँहरूका अनुभवहरूबाट पनि मलाई सम्भव लाग्छ, म मात्र नभइकन यहाँ उपस्थित सम्पूर्ण हामी आम युवा दाजुभाइ दिदीबहिनीहरूले एउटा सिक्ने मौका पाएका छौँ। यसमा मलाई गर्व लाग्छ, किनभने हामी युवाहरूले एउटा के बुझ्न जरुरी छ भने हामीमा अहिलेको विद्यमान बदलिँदो प्राविधिक सो कल्ड अघि यहाँ भन्नुभयो ग्लोबलाइजेसनका कुराहरू आए, नयाँ अत्याधुनिक प्रविधिका कुराहरू आए, यो आयाममा हाम्रो अहिलेको वर्तमान जेनेरेसन केही हदले अगाडि नै छौँ। तर मञ्चमा आसीन जति पनि प्रबुद्ध हामीभन्दा अग्रज हाम्रा आमा बुवाहरू हुनुहुन्छ र मञ्च तल पनि जति पनि हामीभन्दा अग्रज आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू जतिको अनुभव, उहाँहरूले जतिको जुन भोगाई सिकाइ हामीले बुझ्न र सिक्नको लागि अझै पनि हामीलाई कम्तीमा पनि 20, 25, 30 वर्ष लाग्छ। त्यही भएर म सविनय मेरो युवा साथीभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि आज यहाँबाट सम्प्रेषित विचारहरू छन् उहाँहरूको अनुभवको आधारमा कसैले 40-50 वर्ष, कसैले 20-30 वर्ष आफ्नो अनुभव पार गरेर जुन आफ्ना गहकिला भनाइहरू, अनुभवहरू राख्नुभएका छन्, ती कुराहरूलाई हामीले मनन मात्र नभइकन हामीले यसलाई हाम्रो जीवन उपयोगी मार्गदर्शनको रूपमा पनि लिन सक्यौँ भने पक्कै पनि हामीले हाम्रा बुवा बाजे बाउ बाजेले विरासतमा दिएर जानुभएको यो सबैभन्दा अविच्छिन्न यो जुन धर्म संस्कृति जुन सदियौँदेखि हामी आदिवासी थकाली समुदायले बसोबास गर्दै आएको क्षेत्र हो, त्यसमा अब अलिकति फर्केर हेर्ने बेला आयो कि जस्तो मलाई पनि लाग्छ। किनभने आजभन्दा भोलि, हिजोभन्दा आज त्यहाँ जुन यो हाम्रो असल परिपाटीलाई अगाडि लगेर जानुपर्ने जेनेरेसन हो, विशेष गरी युवा जेनेरेसन पलायन हुँदै गएको देख्दाखेरि हिजो बाउबाजेदेखि हाम्रा बुवा आमाहरूले जुन मेहनतका साथ एउटा बेग्लै हाम्रो पहिचान स्थापित गर्न सक्नुभयो, त्यो पहिचानलाई अगाडि बढाउनको लागि एउटा सबैभन्दा प्रमुख चुनौती हाम्रो त्यो पलायन त होइन, युवा पलायन त होइन भन्ने मलाई खड्किएको हुँदाखेरि आज यस मञ्चबाट म सम्पूर्ण युवा भाइ बहिनी साथीहरूलाई अपिल गर्न चाहन्छु, सकेसम्म आफ्नो धर्म, कला, संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि कम्तीमा पनि आफ्नो मौलिकता जोगाउन र आफू आफ्नो ठाउँ थलोको विकासको लागि कम्तीमा पनि आफ्नो फर्केर हेर्दा हाम्रो उद्गम स्थल थाक क्षेत्रमा पनि अब प्रशस्त आधारहरू बन्दै गएको अवस्थामा अब आउने दिनहरूमा तपाईँहरूले आफ्नो भविष्यको परियोजनाको लागि हाम्रो थाक क्षेत्र समग्र मुस्ताङलाई पनि तपाईँहरूले नजिकको सामिप्यमा राखेर तपाईँहरूले आफ्नो भविष्यको रेखाहरू कोर्न सक्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। आज मैले भन्नै पर्ने हुन्छ, साबिक राज्यको पुनर्संरचना हुनु अगावै दुर्गम हिमाली जिल्लामा मलाई जहाँसम्म लाग्छ 16वटा हिमाली जिल्लाहरू सूचीकृत थिए। अहिले त्यसैलाई आधार मान्ने हो भने अहिले वर्तमान अवस्थामा हामी थकाली मात्रै नभनौँ, जो कोही योभन्दा पहिला जानुभएका होस् अथवा कहिले पनि नपुगेका होस्, अहिले मुस्ताङको यात्रा गर्दाखेरि आज जुन बदलिँदो परिवेशमा जहाँ नकारात्मकता हाबी भइरहेको अवस्थामा, सायद यस्तो अवस्थामा जो कोही मुस्ताङ भ्रमण गर्नुहुन्छ भने सायद ती व्यक्ति जो कोही हुन सक्छन्, उहाँहरूले एउटा नेपालको र नेपालको समाज, नेपालको विकासको यात्रालाई हेर्ने दृष्टिकोणमा पक्कै पनि एउटा फरक दृष्टिकोण बनाउनको लागि मुस्ताङले एउटा प्रशस्त आधारहरू तयार गरेको जस्तो मलाई लाग्छ। त्यो मैले केमा जोड गर्नु खोजेको हो भने तुलनात्मक हिसाबमा अरू 16वटा हिमाली जिल्लाभन्दा मुस्ताङ अहिले विभिन्न आयाममा हेर्ने हो भने हुन त सबै ठाउँको आफ्नो विशेषता हुन्छ, सबै ठाउँको आफ्नो गरिमा हुन्छ, त्यसलाई ठोस नपुग्ने गरेर मैले यति मात्र भन्न खोजेको कि मुस्ताङ तुलनात्मक हिसाबमा अरू हिमाली जिल्लाहरूभन्दा एक कदम अगाडि हरेक आयाममा छ। गर्नुपर्ने कुराहरू धेरै छन्, तर ती हुँदाहुँदै पनि मुस्ताङले कम्तीमा पनि नेपालभित्र र बाहिर एउटा बेग्लै पहिचान बनाउन सफल भएको छ। त्यसको जड र त्यसको श्रेय म केमा दिन चाहन्छु भने 1996मा एउटा टास्क फोर्सले प्रतिवेदनमा 61वटा जातिलाई आदिवासी जनजातिमा स्वीकृत गर्ने भनेर एउटा प्रतिवेदन तयार भए पनि पछि सन् 2002मा National Foundation for Development of Indigenous Community त्यसलाई एक्ट मार्फत सन् 2002मा अनुमोदन संसदले गरेर त्यो एक्ट मार्फत 59जना सूचीकृत मध्ये थकाली समुदाय पनि त्यो क्लस्टरको अग्रणी भूमिकामा रहेको र त्यो मुस्ताङमा थकाली समुदायको हाल आजको दिनसम्ममा प्रमुख राजनीतिक हिसाबले पनि नेतृत्व गरिराख्न सफल भएको हिजो स्थापनाकालदेखि आज वर्तमान अवस्थासम्म आउँदा पनि थकाली समुदाय नै रहेको र थकाली समुदायको सबैभन्दा मलाई व्यक्तिगत रूपमा पनि र विभिन्न रिसर्च पेपरहरूले पनि दिएको एउटा प्रतिवेदनमा के छ भने हाम्रो सबैभन्दा राम्रो पाटो भनेको संसारले हेरिरहेको अरू समुदाय र अरू जातिले पनि त्यसलाई मननयोग्य रूपमा कदर गरिरहेको भनेको हिजो परापूर्वकालदेखि हाम्रो तत्क्षेत्रमा हुने सम्पूर्ण चुनौती तथा अवसर, चाहे त्यो सामाजिक, आर्थिक, समाज निर्माणका कामहरू हुन्, सम्पूर्ण चाहे त्यो अवसर होस् चाहे त्यो चुनौती होस्, ती सबै कुरालाई थकाली जातिमा जुन हाम्रो मुखिया सिस्टम अन्तर्गत समुदायमा आधारित रहेर यी कुराहरूको लेखाजोखा गरेर, उचित बाँडफाँड गरेर, उचित मूल्याङ्कन गरेर जुन हाम्रो त्यो परिपाटीले आज गाउँ वडा हुँदै गाउँ, गाउँ हुँदै जिल्ला, अहिले मुस्ताङ त्यो अवस्थामा पुगेको अवस्था हो। किनभने अरू अन्यत्र क्षेत्रमा जानुभयो भने कस्तो देखिन्छ भने हाम्रो आफ्नो घर सफा राख्छौँ तर त्यही सफा राख्नको लागि फालिने फोहोर अर्काको घर अगाडि फाल्छौँ। तर मुस्ताङमा अब अहिले त्यो टुट्दै गएको छ, हट्दै गएको छ। त्यसमा मेरो गम्भीर चिन्ता र मेरो ध्यानाकर्षण पनि छ। मेरो एक्लै अथवा तपाईँ हाम्रो जेनेरेसनको एकल प्रयासले मात्र त्यो निरकुल हुँदैन, तर सामूहिक प्रयास चाहिन्छ। यति मात्रै के हो भने जुन हिजो हामीले, मलाई बचपनदेखि याद छ, तपाईँको साधारणभन्दा साधारण गाउँमा तपाईँको केही भयो पर्यो, त्यस्तो केही समस्याहरू आइपर्यो भने झारा टन्टा उठ्ने व्यवस्था थियो। जस्तो बाटो बनाउनु पर्यो भने सरकारको वडाको त्यस्तो मुख ताक्ने थिएन, त्यहाँ समुदाय नै अग्रसर भएर विकास निर्माण र समाज निर्माणको कामहरूमा तल्लीन रहन्थ्यो। एउटा अर्को उदाहरण मैले भन्नै पर्छ, थकाली समुदायको जुन अहिले फरक पहिचान र थकाली समुदायलाई जसरी उन्नत एउटा समुदायको रूपमा परिचित गर्न एउटा हाम्रो लामो इतिहास रह्यो, यसमा आज मैले भन्नै पर्ने हुन्छ। मञ्चमा आज जति पनि उपस्थित हुनुहुन्छ त्यसमा पुरुषहरू भए तापनि दुईजना मात्र महिला देखेँ, तर यो सबै कालखण्ड पार गर्दै गर्दाखेरि थकालीको बेग्लै पहिचान बनाउनको लागि सबैभन्दा प्रमुख भूमिका र थकाली जातिहरूको र थकाली परिवारको मेरुदण्डको रूपमा मैले थकाली महिलालाई लिने गरेको छु। मैले मेरो आमाको जीवनशैली, उहाँको मेहनत, उहाँको समाजप्रतिको लगाव, लक्ष्मी गौचन एउटा पात्र मात्रै हो, तर उहाँले प्रतिनिधित्व समग्र थकाली महिलाहरूलाई गर्नुहुने हुँदाखेरि आज यस मञ्चबाट हामी थकाली जातिहरूको जुन आजको दिनसम्म हामीले कायम गर्न सकेको जुन एउटा बेग्लै पहिचान छ, त्यसको सम्पूर्ण श्रेय, प्रमुख श्रेय म थकाली महिलाहरूलाई दिन चाहन्छु। यसमा मेरो हृदयदेखि नै आज यस कार्यक्रम मार्फत थकाली आमा बुवाहरूलाई, विशेष गरी आमाहरूलाई म सम्झन चाहन्छु। र आज यस मञ्चबाट अब अघि नै भनिसक्नुभयो कार्यक्रमले नेटो कार्यक्रम, अब अलिकति म धेरै कुरा राख्ने इच्छा हुँदाहुँदै पनि म मेरो मन्तव्यलाई टुङ्ग्याउने क्रमतिर अनुमति चाहन्छु। अब हाम्रो कार्यक्रम उद्घोषक मात्र नभइकन अघि महिला अध्यक्षज्यूले नै उद्घोषण गरिसक्नुभयो। भावी अध्यक्षज्यूलाई, अध्यक्षज्यूले अघि धेरै कुराहरू भन्नुभयो, उहाँले खोलिदिनु पनि भयो, म अनम्यारिड भनिदिनु भयो, सिङ्गल छु भनिदिनु भयो, के के भनिदिनु भयो, प्रचार गरिदिनु भयो, त्यसको लागि धन्यवाद। मलाई जहाँसम्म लाग्छ आजभन्दा ट्याक्कै एक वर्ष अगाडि होला गोल्ड कपको कार्यक्रम घाँसामा हुँदै थियो। त्यो कार्यक्रमको दौरानमा मेरो आदरणीय बुवा रोमी गौचन थकाली पूर्व मन्त्रीज्यूले कार्यक्रमकै बेलामा केही उहाँले अन्तिममा मलाई केही सल्लाह सुझाव दिनुभएको थियो र मैले त्यही सल्लाह सुझावलाई अन्तिम वक्ताको रूपमा मैले पनि त्यसलाई मेरो आफ्नो भनाइराख्ने मौका पाएँ। अब अहिले कस्तो भइसक्यो भने अब मैले यत्रो कुरा गरेँ, अब थकाली परम्परा, थकाली संस्कार संस्कृतिको कुरा गरेँ, अब यो भन्नका लागि भन्ने हो भने आफ्नो ठाउँमा छ। अब यसको लागि साँच्चैको म पनि एउटा सकारात्मक एउटा पाटो बन्ने हो भने विगत धेरै अभ्यास र हाम्रो चाहना र हाम्रो थकाली परम्परामा के छ भने भरसक थकाली युवा अथवा युवती जो कोहीले थकाली नै बिहा गरिदियोस् भन्ने हुन्छ हाम्रो बुवा आमा, हाम्रो समाजको चलन। अब यत्रो भनिसकेपछि अब हामीले भन्नको लागि नभनिकन पालना पनि गर्नुपर्ने होला। त्यही कुरालाई मध्यनजर राखेर म मात्र होइन, मैले यहाँ चिन्ने नचिन्ने मैले धेरै त यहाँ चिन्ने पनि हुनुहुन्छ, उहाँले अन्तिम अन्तिममा बस्नु भएको छ। म मात्र होइन, यहाँ यो हलभित्र यहाँ धेरै यस्ता एलिजिबल ब्याचलर्सहरू हुनुहुन्छ जो आजको दिनसम्म एकल हुनुहुन्छ र सायद सम्भवतः म जस्तै आउँदा एउटा आए पनि फर्किँदा भर्सक एक्लै जहाँ फर्किन नपरोस् भन्ने मनमा नै सोचेर बस्नुभयो भने यहाँ धेरै हुनुहुन्छ है। आज यसै मञ्चबाट देब्रे साइडमा बस्नुभएका युवा अग्रज एलिजिबल ब्याचलर्सलाई पनि र दाहिने साइडमा हुनुभएका हाम्रो सांस्कृतिक पहिरनमा सजिएको एकदमै राम्री, अघि मैले दिदीबहिनी भन्नुभयो भने त्यो मञ्चमा औपचारिकको लागि मात्र हो है, जो कोही हुनुहुन्छ र सम्पूर्णलाई आज सबैको मनोभावनालाई प्रतिनिधित्व गर्ने गरी र म स्वयं पनि आज यस दोस्रो थकाली राष्ट्रिय भेला युवा, यो युवा राष्ट्रिय भेलाको दौरानमा अर्को संस्करण हुँदासम्म अर्कोचोटि आउँदाखेरि मञ्चमा सँगै अर्को एउटा युवती, थकाली युवती राख्ने मौका मिलोस् भन्ने साथै अब अन्तिममा यस कार्यक्रमको भव्य सभ्य सफलताको लागि समग्र जिल्लावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना प्रकट गर्दै पूर्ववक्ता अग्रजहरूले भन्नुभएका सम्पूर्ण कुराहरूलाई मननयोग्य गर्दै सिरोपर गर्दै आगामी आउने दिनमा थकाली कला धर्म संस्कृतिको सम्वर्धन संरक्षणको लागि मैले सक्ने मेरो भूमिकाको प्रतिबद्धता गर्दै भोलि केही परेमा मेरो व्यक्तिगत नम्बर पनि म अहिले नै वाचन गर्छु।